बुटवल उपमहानगरपालिकाद्वारा बुटवलमा रहनुभएका सम्पूर्ण ज्येष्ठ नागरिक बुवा आमाहरूको निःशुल्क स्वास्थ्य चेक जाँच कार्यक्रम नगर प्रमुख बाआमा स्वास्थ्य चेक जाँच कार्यक्रम अन्तर्गत सुरु भएको छ र भोलि 18 र 19 वार्डको कार्यक्रम सकिएपछि एक चरणको यो कार्यक्रम सकिनेछ। बुटवल उपमहानगरपालिकाले नीति बनाएर नीतिअनुसार कानुनको निर्माण गरेर बुटवलमा वर्षमा 2 पटक ज्येष्ठ नागरिक बुवा बाआमाहरूको स्वास्थ्य चेक जाँच गर्ने कार्यक्रम हामीले गरेका छौँ। यो कार्यक्रममा धेरै बाआमाहरू स्वास्थ्य केन्द्रमा आएर स्वास्थ्य चेक जाँच गराउनु भएको छ र नसक्नेहरूका हकमा हामीले घरमा गएर स्वास्थ्य चेक जाँच गरेका छौँ। यो कार्यक्रममा एउटा अनौठो संयोग र सहयोग भएको छ। बुटवलमा रहेका सबै निजी हस्पिटलहरू, क्लिनिकहरू, स्वास्थ्य केन्द्रहरू, प्राइभेट अस्पतालहरू, फार्मेसीहरू, ल्याबहरू, सरकारी अस्पतालहरू सबैको डाक्टरहरू, त्यहाँको चाहिँ अरू औषधि उपकरणहरू हामीलाई सहयोग प्राप्त भएको छ। बाआमाको स्वास्थ्य चेक जाँच गर्न जान्छौँ भनेर जब हामीले सबै स्वास्थ्य कर्मीहरूलाई फार्मेसी, ल्याब र अस्पतालको चाहिँ अध्यक्ष अथवा मेसोहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ। उहाँहरूले हामी पनि सँगसँगै जान्छौँ, बुटवलमा ज्येष्ठ नागरिक बाआमाहरूको स्वास्थ्य चेक जाँच गर्न पाउनु हाम्रो लागि पनि राम्रो एउटा मौका हो, त्यस कारणले यो हामी पनि सेवाभावको काम अगाडि बढाउँछौँ भनेर बुटवल उपमहानगरपालिकाले चालेको कदममा सबैले साथ दिनुभएको छ। त्यस कारणले यो कार्यक्रम बुटवल उपमहानगरपालिका र बुटवलका सम्पूर्ण स्वास्थ्य क्षेत्रका साथीहरूको संयुक्त कार्यक्रम हो र बुटवलमा कुनै पनि बुवा आमाले मेरो स्वास्थ्य चेक जाँच भएन, मैले चाहिँ कहाँ चेक गराउनु होला भनेर भन्नुहुँदाखेरि बुटवल उपमहानगरपालिकाले वर्षमा 2 पटक उहाँहरूको स्वास्थ्य चेक जाँच गराउनेछ। यसलाई थप अझै राम्रो गराउन हामीले वर्षमा एकचोटि होल बडी चेक ल्याबको काम गर्ने गरी प्रदेशको प्रयोगशालासँग पनि छलफल गर्दैछौँ। यसै गरी थेरापी निःशुल्क गराउन पनि हामीले बुटवल बेलबासमा रहेको हाम्रो 15 बेडको हस्पिटललाई थेरापी अस्पतालको रूपमा रूपान्तरण गर्ने प्रयास गर्दैछौँ। तर ओएनएमए सर्वे नहुँदासम्म डाक्टरको दरबन्दी नभएका कारणले त्यो काम रोकिएको छ र मोतीपुरमा यो बनेको अस्पतालमा पनि डाक्टरको दरबन्दी राख्नका लागि ओएनएमए सर्वेमा यहाँ र विनायकपुर हस्पिटलमा राख्नका लागि हामीले दरबन्दीको लागि प्रयास गर्दैछौँ। यति भएपछि विनायकपुरको हस्पिटल जनरल हस्पिटलका रूपमा रूपान्तरण हुने, मोतीपुरको हस्पिटल जनरल हस्पिटलको रूपमा रूपान्तरण हुने, बेलबासमा थेरापी हस्पिटल हुने, तामनगरमा ल्याबको काम हुने र समग्र बुटवलका ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा यी कामहरू हुने र अरूका लागि सरकारी दर रेटमा हामीले काम गर्ने गरी हामीले चाहिँ काम अगाडि बढाउँदैछौँ। र अहिले यो कामले एउटा ठुलो सन्तुष्टि मिलेको छ। धेरै बुवा आमा मसँग भेट्दाखेरि तपाईँहरूले बडा राम्रो पुण्यको काम गर्नुभयो, हामी भेटघाट हुन पनि पायौँ, दुःख सुखका कुरा गर्न पनि पायौँ, स्वास्थ्य चेक जाँच डाक्टरलाई हाम्रो गुनासो सुनाउन पनि पायौँ भनेर उहाँहरूले कति राम्रा कुराहरू गर्नुहुन्छ। त्यस कारणले यो कार्यक्रम बुटवलका सबै जनप्रतिनिधि साथीहरूले यो कार्यक्रम ल्याउँ भनेर मलाई जुन हौसला दिनुभयो र यो कार्यक्रम प्रस्ताव भएर पारित भयो र कानुन बन्यो र यो कानुनमा सबै बुटवलका स्वास्थ्यकर्मीहरू र यो स्वास्थ्यको क्षेत्रमा लगानी गर्नुभएका व्यवसायीहरू जसरी साथ दिनुभयो, यो काम गर्न पाउँदा मलाई गौरव महसुस भएको छ। यो पहिलो चरणको भएका कारणले केही कमी कमजोरी छन् भने हामी यसलाई सच्याएर लानेछौँ र अझै सुधार गरेर बुटवलमा ज्येष्ठ नागरिकहरू बुवा आमाले एकदम ढुक्क भएर स्वास्थ्य चेक जाँच हुने भरोसाको सहर बुटवल बनाउन हामी प्रयत्न छौँ र यस्तो कार्यक्रम देशभरमै पहिलो बुटवलमा भएको मलाई लागेको छ। यही कुरा तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु।
यो खास गरी नगर प्रमुख बाआमासँग चाहिँ नगर प्रमुख स्वास्थ्य चेक जाँच र उपचार सम्बन्धी कार्यक्रम हो। यो बुटवल उपमहानगरपालिकाले 60 वर्षभन्दा माथिका आमा बुवाहरूलाई यसरी सबै वडाहरूको स्वास्थ्य केन्द्रहरूमा पुगेर त्यहाँ चाहिने चिकित्सकहरूबाट स्वास्थ्य परीक्षण गर्ने, परीक्षण गरिसकेपछि औषधिहरू पनि निःशुल्क उपलब्ध गराउने, परीक्षणमा चाहिने केही भिडियो एक्सरे अनि एक्सरे लगायत अरू ल्याब जाँचहरू केही गर्नुपर्ने भयो भने त्यसलाई पनि निःशुल्क रूपमा प्राइभेट हस्पिटल, क्लिनिक, प्रयोगशालाहरूसित समन्वय गरेर गर्ने यो खालको परिपाटी हामी चाहिँ अगाडि बढाएका छौँ। त्यसै गरी यो चाहिँ प्रारम्भिक चरणको हो। अब दोस्रो चरणमा अब आज हाम्रो यो वडा नम्बर 17 मा चाहिँ यहाँ चलिरहेको छ। भोलि 18 र 19 मा भएपछि यो सकिन्छ। फेरि हाम्रो सम्बन्धित स्वास्थ्यका वडाका स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी साथीहरू आफ्नो चाहिँ क्याचमेन्टमा 70 वर्षभन्दा माथिका आमा बुवाहरूको घर घरमा फेरि पुग्नुहुन्छ। पर्सीबाटै फेरि उहाँहरू चाहिँ औषधिसहित बीपी सेटहरू, सुगर किटहरू, युरिन एल्बुमिनहरू सबै चेक गर्ने गरी सबै स्वास्थ्यकर्मीहरू चाहिँ आफ्नो क्याचमेन्टका 70 वर्षभन्दा माथिका आमा बुवाहरूको स्वास्थ्य परीक्षणमा घरमै पुग्नुहुन्छ। अनि त्यसबाट पनि फेरि चाहिँ उहाँ यहाँ आउन नसक्नु भएको आमा बुवाहरू पनि लाभान्वित हुनुहुन्छ। एकातिर छ भने अर्कोतिर फेरि के छ भन्दा जो चाहिँ क वर्गको अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कुनै उमेरको हद छैन। उहाँहरूलाई पनि हाम्रो चाहिँ स्वास्थ्यकर्मी चिकित्सकहरूले घरमा घरमा गएर चाहिँ स्वास्थ्य परीक्षण गरेर अनि उहाँहरूलाई चाहिँ आवश्यक निःशुल्क उपचारको प्रक्रियामा चाहिँ हामी अगाडि बढाइरहेका छौँ। यो चाहिँ एकदमै स्वास्थ्यको महत्त्वपूर्ण चाहिँ कार्यक्रम बुटवल उपमहानगरपालिकाको यो चाहिँ मध्ये पर्दछ।